सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनु भएको छ सर?
मेरो नाम कुसुमाकर आचार्य। म दैलेख जिल्ला अन्तर्गतको आठबीस नगरपालिका वार्ड नम्बर 1 मा रहेको श्री लक्ष्मी माध्यमिक विद्यालयको प्रधानाध्यापक, नेपाल दैलेख जिल्ला नेपाल शिक्षक सङ्घ आठबीस नगर कार्य समितिको अध्यक्ष।
यहाँ दैलेखबाट करिब करिब 3 दिन हिँडेर यहाँ आउनु भएको छ, के को लागि आउनु भएको छ सर यहाँ?
यो हाम्रो नेपाल शिक्षक महासङ्घ केन्द्रीय समितिले यो अग्रगामी शिक्षा ऐन, विद्यालय मन्त्री, विद्यार्थी मन्त्री, शिक्षक मन्त्री शिक्षा ऐन जारी गर्नका लागि आन्दोलनको आह्वान गरेको थियो। त्यो आन्दोलनमा सरिक हुन आएको।
जुन तपाईँहरूले त्यहाँबाट आन्दोलनलाई सफल पार्न, आफ्नो मागहरू पुरा गर्नको लागि सरकारसँग लड्न आउनुभएको?
हामी सरकारले नेपाली शिक्षकहरूसँग अनि शिक्षकका मागहरू पुरा गर्नको निमित्त बेला बेलामा 2075 साल, 78 साल, 80 सालमा ती माग मुद्दाहरू सम्बोधन गर्नको लागि शिक्षकहरूलाई वार्तामा बोलायो। हामी ती माग मुद्दाहरू सम्बोधन गर्छौँ भनेर सरकारले भन्यो, तर अहिले 82-81 सालसम्म पनि ती हाम्रा माग मुद्दाहरू सम्बोधन गर्न सकेन सरकारले। त्यसैले अब हामी यो सरकारसँग वार पारको लडाइँ लड्न आएका छौँ। जहाँसम्म अग्रगामी शिक्षा ऐन, विद्यालय मन्त्री शिक्षा ऐन, बाल मन्त्री शिक्षा ऐन जहाँसम्म जारी हुँदैन त्यहाँसम्म हाम्रो आन्दोलन जारी रहनेछ। शिक्षा ऐन लिएर मात्रै हामी घर फर्किनेछौँ भन्ने महासङ्घले प्रतिबद्धता जाहेर गरेको छ र हामी त्यसैको लागि काठमाडौँ केन्द्रित आन्दोलनमा सरिक भएका छौँ। शिक्षकका कमी कमजोरीहरू छन् भने पनि पुरस्कार र दण्डको व्यवस्था ल्याउनुपर्छ। शिक्षकलाई अपडेट गराउने काम भनेको राज्यको हो। अब राज्यले अपडेट गराएपछि शिक्षक हुन्छ, गल्ती गर्ने शिक्षक कारबाहीको भोगी हुन्छ। राम्रो शिक्षकलाई पुरस्कृत गर्नुपर्छ, खराबलाई दण्डित गर्नुपर्छ। अनि शिक्षकको तलब भत्ताबाट उसले कुनै अन्यथा यताउति सोच्नु नपरोस्, त्यसैबाट उसको बालबालिकालाई पढाउने के अरे शिक्षा दिनको लागि आर्थिक रकम पुगोस्, खानको लागि पुगोस्, लाउनको लागि पुगोस्, शिक्षकको ध्यान कतै पनि नजाओस्। त्यस कारणले अनि शिक्षक के हुन्छ भने अप टु डेट हुन्छ। अनि यदि कुनै शिक्षकले गल्ती गर्छ भने त्यहाँ सरकारले कारबाही पनि गरोस् र पुरस्कारको पनि व्यवस्था गरोस्। शिक्षकलाई अपडेट गराउने दायित्व राज्यको भन्न चाहन्छु।
र अन्तिममा एउटा प्रश्न छ, अब तपाईँहरूले आज छैटौँ दिन पुगिसकेको छ, सरकारले अहिलेसम्म के पनि रेस्पोन्स दिएको छैन तपाईँलाई। अब सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले तपाईँहरू लाखौँ जनसङ्ख्या,
सरकारलाई हामी के भन्न चाहन्छौँ भने तत्काल विशेष अधिवेशन बोलाएर, हाम्रा माग मुद्दाहरू समाधान गरोस्। अग्रगामी विद्यालय मन्त्री, बाल मन्त्री शिक्षा विधेयक पारित गरोस् भन्न चाहन्छु।
कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकाको नेपाल शिक्षक महासङ्घको अध्यक्ष।
ए हजुर, यहाँ हाम्रो खास अब शिक्षकहरूको आन्दोलन भइरहेको रहेछ, यो किन आन्दोलन गरिराख्नु भएको तपाईँहरूले?
यो आन्दोलन हामीले रहरले होइन, बाध्यता हो। यो धेरै लामो प्रक्रिया हो, तपाईँहरूलाई पनि थाहा नै होला। नेपालमा 62-63 सालमा चाहिँ गणतन्त्र स्थापना भइसकेको छ। अनि 2046 सालपछि चाहिँ प्रजातन्त्र आइसक्यो। तर यहाँ देशमा शिक्षा ऐन 2028 अनुसार हामी चलिरहेछौँ कि
त्यो 28 अनुसार चल्दा के हुन्छ हामीलाई?
अब कतिपय कुराहरू त चेन्जेबल छन् त होइन। अब पञ्चायतकालीन जुन चाहिँ जो सम्भवै छैन त्यस्ता कुराहरू हामीले गर्नु परेको छ त अहिले। अब जस्तै हाम्रा मागहरू धेरै छन्, ऐन आओस् भन्ने हाम्रो मेन हो के।
ऐन आउन बित्तिकै त जादुको छडी हो।
ऐनमा व्यवस्था त हुनु पर्यो नि त, ऐनमा व्यवस्था हुनु पर्यो। ऐनमा चाहिँ धेरै कुराहरू छन्, जस्तै
जस्तो मैले भने ऐन आउन बित्तिकै हाम्रो कायापलट हुन्छ शिक्षामा, तपाईँ ढुक्क हुनुहुन्छ?
नै सबै कुरा समेटेर आयो भने हुन्छ हुन्छ।
हुन्छ। अनि अर्कोमा के हो, एउटा त तपाईँहरूले जुन शिक्षा ऐन 2028 चाहिँ खारेज गरेर नयाँ आउनु पर्यो, जुन त्यो झन्डै झन्डै आधा शताब्दी जति भयो होइन त्यो शिक्षाले काम गरेको।
त्यो अर्को माग भनेको जस्तै हाम्रा त्यसैमा त्यो ऐनभित्र व्यवस्था हुनु परेको, जस्तै 28 कर्मचारी, विद्यालय कर्मचारी अति अपरिहार्य छन् नि, ती कर्मचारीको अहिलेसम्म एकजना कर्मचारी थाहै छैन क्या, कुनै पनि एकजना कर्मचारी थाहै छैन होइन।
अर्कोमा के हो?
2052-54 सालदेखि उच्च माविको व्यवस्था भयो, उच्च माविमा एकजना थाहै छैन। अनि 21 वर्ष 22 वर्षसम्म भइसक्यो, अहिलेसम्म बढुवा भएको छैन, कुनै शिक्षक छैन। एउटा प्रावि तृतीय श्रेणीको मास्टरको ग्रेड 6 ग्रेड हुन्छ, 6 ग्रेड रोकिएर अहिले 6 वर्ष 8 वर्ष भइसक्यो, त्यो ग्रेड केही पनि छैन।
हजुर हो।
त्यो त्यस्तो असुविधामा हामी चाहिँ छौँ।
ए जस्तो यहाँहरूले, जस्तो सरकारले पनि तपाईँहरूले राम्रो पर्सेन्टेज ल्याउनु भएन भन्ने आरोप छ नि, तपाईँहरूलाई अनि किन हामीले तलब बढाइदिनु पर्ने, किन ग्रेड वृद्धि गरिदिनु पर्ने भन्ने छ, यसमा के छ तपाईँको धारणा?
त्यसको यसो हो, त्यो ल्याए ल्याएन भन्ने कुरा त अनुगमन हुनु पर्यो, त्यो व्यवस्था हुनु पर्यो। ऐनमा व्यवस्था भए अनुसार
होइन, तर पर्सेन्टेजमा 48% मात्रै आयो भन्ने कुरा आइरहेको छ नि त।
48% आयो आयो आउन त, तर चाहिँ के भयो भने त्यो आयो कि आएन भन्ने कुरा त ऐनमा व्यवस्था भए अनुसार त्यो अनुगमन पनि हुनु पर्यो त, अनुगमन हुनु पर्यो। त्यही चाहिँ राम्रोलाई
होइन, मैले सोधेको प्रश्न कि 48% मात्रै आयो होइन, तपाईँहरूको ऐनसँग के यसको सम्बन्ध छ?
ऐनमा व्यवस्था अनुगमन हुनु पर्यो त, अनुगमन भयो त, अनुगमन भएर राम्रो गर्नेलाई पुरस्कार, गलत गर्नेलाई कारवाही हुने व्यवस्था हुनु पर्यो कि परेन?
ल, जस्तो अब तपाईँहरूको आज छैटौँ दिन जति भयो होइन आन्दोलनको, तपाईँहरूको आजको शैली जुन कस्तो शैली भएर प्रयोग गरेको,
आज हामीले मौन शैली हो उसरी, अब कालो पट्टी
यसले सरकारले सुन्छ?
सुन्नुपर्छ, सुन्नु देख्नु पर्यो त, यत्रो मास, यत्रो भिड, यत्रो चाहिँ यहाँ उत्रिया छ।
कसरी सुन्छ? ओके।
हामी रहरमा नभएर बाध्यताले हाम्रो चाहिँ खानालाई छैन, हामी चाहिँ पुरा खाना नपाएर आधा खाना खाएर यसरी चाहिँ बसिरहेको छौँ। कञ्चनपुर जिल्ला भनेको सबैभन्दा नेपालको पश्चिमी जिल्ला हो, त्यहाँबाट यहाँ पुगेका छौँ हामी, होइन?
ओके।